यो पुलको सुरुवातले चाहिँ यहाँ धुम्लिङमा धेरै धेरै परिवर्तन भएको छ।
हजुर।
साथसाथै यो पुल आयो, पुलको साथसाथै यहाँ भर्खरै यो त्यसमा वैशाखको 26मा यहाँ गाडी पनि पुगिसकेको छ, ट्र्याक्टर पुगिसकेको छ र टेलिकमको टार पनि उहाँहरूले जुन टार पनि आउने भएको छ र त्यहाँ यति छिटो यति स्पिडमा यो त्यो श्रमबाट नै, यो श्रमदाताहरूबाट नै यति छिटो भइरहेछ।
हजुर। यो मासु भात खाने अभियान हो, श्रमदान होइन भ्रमदान हो, क्युआर चन्दा सङ्कलन गर्ने अभियान हो भनेर आलोचना, टिप्पणी र आरोपहरू लागिरहेछ।
म त्यो सम्बन्धमा के गर्नु, त्यो सम्बन्धमा के भन्न चाहन्छु भने जहाँ जनताप्रति सेवाको भावना हामी कहिले पनि बिर्सिने छैन, यो धुम्लिङको जनताले कहिले बिर्सिने छैन।
तपाईँ के भन्नुहुन्छ यहाँ? हजुर।
सत्ताधारी दलहरू छन्, प्रतिपक्ष छन्, विपक्षहरू छन्, सबैले यसमा सहयोग गर्नुपर्छ। सबै मिलेर मात्र नेपाल बन्छ, त्यो मलाई भन्न चाहेको। यसमा कुनै राजनीति होइन। यो पुल भनेको यो जनताको लागि हो, यो समस्या परेको ठाउँको लागि एकदम सकारात्मक सोच हुनुपर्छ सबै पोलिटिक्स दलहरूलाई। म त्यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यहाँ जीवनसिं बुढाथोकी उहाँ स्थानीयवासी हुनुहुन्छ र यो झोलुङ्गे पुल संरक्षण समितिको पनि अध्यक्ष, यहाँ सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ। यो पुलको यो रूप देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम नमस्कार। सर्वप्रथम त मैले आज देखिरहेको छु, कति दिनपछि म आइरहेको छु होइन।
हजुर।
हुन त योभन्दा पहिले पनि म यो श्रमदानमा सहभागी थिएँ।
हजुर।
आज ठ्याक्कै 2 महिना 10 दिन भयो आज यो।
हजुर।
यो चाहिँ यति स्पिडले गएको छ कि यो झोलुङ्गे पुल यति राम्रो हिसाबले आज यो लट्ठा सट्टा बिछाएर यो प्लेट पनि हाल्ने क्रम सुरु भइरहेको छ।
हजुर। हजुर।
म के भन्न चाहन्छु भने सर्वप्रथम त जति पनि हाम्रो देश विदेशमा हुनुहुन्छ, हाम्रो देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले जुन किसिमको जुन आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूले एकदम म यो ब्यास गाउँपालिकाको तर्फबाट र यो वार्ड नम्बर 2 को धुम्लिङवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यो जति पनि यो श्रमदानमा सहभागी हुनुभएको छ हाम्रो दाजुभाइहरू, पूर्वदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छन्, उहाँले म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले श्रमदानमा लागिरहनु भएको छ।
हजुर।
आज मलाई खुसी यो मनमा लाग्छ कि आज हामीले यो धुम्लिङमा यो पहिलोचोटि यो नेपालको यो सुदूरपश्चिमको पहिलो नै एउटा यो अभियान जुन मान्यज्यूको जुन श्रम शक्ति पार्टीका अध्यक्ष हुनुहुन्छ मान्यज्यू हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको एकदम योगदान हो। उहाँलाई एकदम म हृदयदेखि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब यो खालको अभियानले तपाईँहरूको गाउँमा यो एउटा पुल त बन्ने रहेछ, सँगसँगै अरू के के कुरामा चाहिँ सकारात्मक प्रभावहरू पर्यो होला, के के भयो जस्तो लाग्छ तपाईँलाई यो कामले?
यसमा चाहिँ मेरो विचारमा जहाँसम्म के देख्छु भने चाहिँ यो पुलको सुरुवातले चाहिँ यहाँ धुम्लिङमा धेरै धेरै परिवर्तन भएको छ।
हजुर।
साथसाथै यो पुल आयो, पुलको साथसाथै यहाँ भर्खरै यो त्यसमा वैशाखको 26मा यहाँ गाडी पनि पुगिसकेको छ, ट्र्याक्टर पुगिसकेको छ र टेलिकमको टार पनि उहाँहरूले जुन टार पनि आउने भएको छ र त्यसमा पनि यो श्रमदाताहरूले यो पोल लिने काममा उहाँले एकदम भएर उहाँले पोल पुर्याउने काममा एकदम श्रमदान गरिदिनु भयो।
हजुर।
म उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु।
यसको हजुर, सामाजिक रूपमा पनि त यहाँ धेरैले उपचारमा सहयोग पायो होइन, पढ्नको लागि पनि त सहयोगहरू पाएको छ।
यहाँ चाहिँ यहाँका यो धुम्लिङवासीका, यो राप्लावासी भनौँ, यहाँका गरिब विपन्न असहाय अपाङ्गहरूले पनि यहाँ यो उहाँहरूलाई पनि धेरै आर्थिक सहयोग उहाँले अपेक्षा गरे अनुसार उहाँले पनि धेरै यस पार्टीका हाम्रो देश विदेशमा रहने दाजुभाइ दिदीहरूले उहाँले आर्थिक सहयोग गर्नुभएको छ। अपाङ्गहरूलाई, अनाथहरूलाई म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सुरुमा यो पुल सुरु हुनुभन्दा अगाडि यहाँ पुल बनाउने भन्ने जुन चर्चा थियो नि होइन, त्यतिखेर के सोच्नु भएको थियो तपाईँले?
हामीले के सोचेको थियो भने चाहिँ हुन त यो केही बन्छ होला भन्ने सोचेको थिएन होइन। आज यो के नभए पनि यति छिटो यति स्पिडमा यो त्यो श्रमबाट नै, यो श्रमदाताहरूबाट नै यति छिटो भइरहेछ। कहाँदेखि हाम्रो महिला दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू यहाँ परबाट आएर यो पश्चिमको लागि यति सहयोग गरिराख्नु भएको छ।
हजुर।
म पश्चिमका केही जनताहरूलाई पनि के सन्देश दिन चाहन्छु भनेपछि हामीले पनि यस्तै काम गर्नुपर्छ। यदि श्रम भनेको महान दान हो र श्रममा सबै सहभागी हौँ, सहभागी मात्र देश बन्छ, अनि बिना श्रम बिनाको देश बन्दैन। यो मेरो चाहना।
यो श्रम अभियानलाई यही झोलुङ्गे पुलकै सन्दर्भमा पनि जुन सहयोगहरू आएको छ होइन, त्यो सहयोगहरू आउँदाखेरि के भन्छन् भने यो मासु भात खाने अभियान हो, श्रमदान होइन भ्रमदान हो, क्युआर चन्दा सङ्कलन गर्ने अभियान हो भनेर आलोचना, टिप्पणी र आरोपहरू लागिरहेछ।
म त्यो सम्बन्धमा के गर्नु, त्यो सम्बन्धमा के भन्न चाहन्छु भने जहाँसम्म उहाँहरूले पूर्वदेखि आफ्नो घरको काम छोडेर, आफ्नो व्यवसाय छोडेर यति छोडेर आउनुभएको छ भनेपछि जुन हाम्रो दाजुभाइ विदेशमा रहनुहुने या नेपालमा बस्नुहुने दाजुभाइ दिदीहरूले जुन बाख्रा खाऊ खसी खाऊ भन्ने भनिरहेछन् भनेपछि उहाँले केही न बिहानदेखि बेलुकासम्म यति यो गर्मीको समयमा पनि यति उहाँले गर्मीको समयमा यो पानी परिरहेको छ, यति चुनौतीमा पनि उहाँ काम गरिराख्नु भनेपछि यो दाल भात खानुको लागि हामीले काम गर्नुको लागि डाइट चाहियो।
तपाईँ के भन्नुहुन्छ यहाँ?
उहाँहरूले पनि यहाँबाट पैसा लिइरहनु भएको छैन, उहाँले श्रम गरिराख्नु भएको छ। उहाँ त्यो सम्बन्धमा के गर्नु चाहन्छु, जति पनि खसी कुखुरा मारेर सुँगुरको मासु मारेर उहाँको लागि जुन सहयोग गर्नुभएको एकदम यो एकदम राम्रो हो, एकदम गलत होइन, यसलाई नेगेटिभ सोच्नु पर्दैन। किनभने उहाँहरू बिहानदेखि बेलुकासम्म बिहान 8 बजी आउँछन्, बेलुका 6 बजीसम्म यति खटिरहेछन्, पानीमा पनि खटिरहेछन् र यस्तो जेठ यो यस्तो गर्मी समयमा पनि खटिरहेछन्।
हजुर।
म देखिरहेको छु, म पनि यसमा म पनि सहभागी थिएँ, पहिले पनि थिएँ, आज पनि आइरहेको छु।
हो।
म आफ्नो घरको हिसाबले पनि टाइम दिइरहेको छैन। हाम्रो गाउँले जनताहरू पनि दाजुभाइ पनि पहिले थिए, श्रममा सहभागी थिए, उहाँहरू पनि आफ्नो व्यवसायतिर जानुभएको छ।
हजुर। हजुर।
हाम्रो गाउँको पनि के कमी कमजोरी छ, श्रममा सहभागी कम छन्। यही कामको कारणले गर्दा यदि युथतिर भए यति राम्रो हुन्थ्यो भन्दा अझै यो गाउँका जनताहरू पनि सहभागी हुन्थ्यो।
त्यही मासु भात खायो भन्नेहरूले जुन भन्छन्, तपाईँले त यहीँ देख्नु भएको छ नि त होइन?
मैले प्रत्यक्ष देखेको छु, प्रत्यक्ष
मासु भात पनि खाएका छन् होइन, खानु त खाएको छन् नि त, तर के भने मेहनत हो।
उहाँहरूले खाएका छन्, तर उहाँहरूले मेहनत गरेका छन्, बिहानदेखि बेलुकासम्म मेहनत गरेका छन् भने किन खानुको लागि त्यति काम गरिरहेका छन्। बिचारहरू कहाँदेखि, पूर्वदेखि कहाँ कहाँदेखि, सङ्खुवासभादेखि, सोलुदेखि, ताप्लेजुङदेखि, अनि तनहुँदेखि, अनि काठमाडौँबाट, ललितपुरबाट, उता कालीकोटबाट पुगेर यहाँ श्रमदान गरेर कोही बिचरा हाम्रो यो पासाङ सर हुनुहुन्छ, हाम्रो सर धेरै सरहरू छन्, उहाँहरू एकदम मणि दाई छ।
हजुर।
त्यसपछि हाम्रो धेरै दाई नवीन सर छन्, उहाँले यति सहयोग गरिराख्नु भएको छ।
नवीनजीहरू छ, नवीनजीहरू।
उहाँ दुई दुई महिना लागेर यहाँ खटिएर श्रम गरिराख्नु भएको छ, श्रमदाता भनेर काम गरिराख्नु भएको छ। कसैले आर्थिक क्षेत्रमा हेरिरहेछन्, कसैले यता त यो फिल्ड क्षेत्रमा खटिरहेछन् भनेपछि उहाँहरूको योगदान, उहाँहरूको यो जनताप्रति सेवाको भावना हामी कहिले पनि बिर्सिने छैन, यो दुम्लीको जनताले कहिले बिर्सिने छैन।
हजुर।
जुन यो मासु दाल भात सम्बन्धमा के भन्न चाहन्छु भनेपछि उहाँले जुन हाम्रो आर्थिक सहयोग गर्ने दाजुभाइ दिदीहरू छन्, उहाँले पनि बुझेर जानेर उहाँले सहयोग गरेको, बिहानदेखि यति खटिरहेछन् भनेपछि किन नखाने, काम पनि गरिरहेछन् भनेपछि साथसाथै खानु पनि पर्छ मेरो विचार।
हो। अब यो त एउटा विकासको अभियान हो, तर कतिले के भन्छन् भने यो चाहिँ हर्क साम्पाङले आफ्नो पार्टीको सङ्गठन विस्तार गर्नको लागि त्यहाँ गयो पनि भन्छन् होइन?
हजुर हजुर हजुर।
तपाईँ पनि त कुनै एउटा राजनीतिक दलको नेतृत्वमा हुनुहुन्छ नि त यहाँनिर होइन? के लाग्छ तपाईँलाई कि हर्क साम्पाङले यहाँ राजनीति गर्न, सङ्गठन विस्तार गर्न होइन नै आएको हो जस्तो लाग्छ त तपाईँलाई?
मेरो विचारमा के लाग्छ भनेपछि सर, के लाग्छ भनेपछि म के भन्न चाहन्छु भनेपछि हुन त नेपालमा धेरै राजनीतिक दलहरू छन्, उहाँले पनि देशको लागि नगरेको केही होइन, उहाँले पनि गरेका छन्।
हजुर।
फेरि पनि जुन श्रम संस्कृति पार्टीले जुन अभियान गर्यो होइन, म त के भन्न चाहन्छु भने यो राजनीति होइन, के भने एउटा यो पूर्व मेचीदेखि पश्चिम कालीका 3 लाख जनताहरू छन्, उहाँले के सन्देश दिनु खोजेको, उहाँको अभियान यो हो। श्रम जुन श्रमदाताहरू छन्, श्रमदाताहरू खटिरहेछन्, श्रम गरिरहेछन्, यस्तो विकट ठाउँमा पनि यस्तो यो पुल तयार भइसक्यो, यति सामानहरू यति ढुवानी गर्नुपर्छ भनेपछि उहाँले बुझ्नुपर्छ यो एउटा राजनीति होइन, एउटा काम गर्ने, एउटा देशलाई एकता बनाउने यो राजनीति।
हजुर।
म त के बुझ्छु भनेपछि हुन त त्यति म विज्ञ पनि होइन, म के विश्लेषण गर्न चाहन्छु भनेपछि हुन त जति पनि राजनीतिक दलहरू आए नेपालमा होइन, उहाँले पनि सङ्घर्ष नगरेको होइन, अभियानहरू नगरेको होइन, राजनीति गर्न नगरेको, राजनीति पनि गरेको हुन् उहाँले, तर यतिको राजनीति होइन, मान्यज्यूको यो श्रम संस्कृति पार्टीको राजनीति होइन भन्छु, उहाँहरूको एउटा अभियान हो।
हजुर।
यो अभियानमा सबै सहभागी हुनुपर्छ, कुनै पनि दल हो, चाहे नेपालमा सत्ताधारी दलहरू छन्, प्रतिपक्ष छन्, विपक्षहरू छन्, सबैले यसमा सहयोग गर्नुपर्छ, सबै मिलेर मात्र नेपाल बन्छ। के मलाई भन्न चाहेको, यसमा कुनै राजनीति होइन। यो भनेको उहाँको यो राजनीति गर्नु थियो भने आफ्नो धरानमा गर्नुपर्ने थियो, किन यो दार्चुलाको एउटा विकट दार्चुला, यो सुदूरपश्चिमको विकट जिल्ला दार्चुला हो, त्योभन्दा पनि विकट बनेको ब्यास गाउँपालिकाको वार्ड नम्बर 2 हो, यति पिछडिएको क्षेत्र हो। उहाँले चाहिँ यो ठाउँमा चाहिँ यो धेरै कामहरू गरेको छ। केही नै 2-3 महिनाभित्र नै धेरै जस्तै पुलका कुराहरू छन्, यो टेलिकम टावरका कुराहरू छन्, अनि बाटोघाटोका कुराहरू छन्। उहाँले केही नभए पनि हाम्रो यो दुमलिङवासी यो दार्चुला जनताको निम्ति उहाँले हाम्रो कुराहरू केही नभए पनि यहाँ संसदमा पुर्याइदियो, संसदमा पनि कुरा राखिदियो। हो, त्यस्तो कुराहरू धेरै समस्या छन्, अझ पनि यो ठाउँमा धेरै समस्याहरू छन्। बल्ल मैले के भन्न चाहन्छु भनेपछि बल्ल यो एउटा विकासको एउटा अवधारणा कन्सेप्ट, विकासको ढोका खुल्यो जस्तो लाग्छ। नेपाल र नेपाल सरकार र अरू राजनीतिक दललाई बुझ्यो भने जस्तो लाग्छ मलाई।
यो अभियान यहाँ आइकन तपाईँहरूको गाउँ दुमलिङ होइन, ब्यास गाउँपालिका, हामीलाई त दार्चुला भन्ने मात्रै थाहा थियो।
हजुर
दार्चुलाको पनि ब्यास गाउँपालिकाको पनि फेरि दुमलिङ वार्ड नम्बर 2 दुमलिङ रहेछ भन्ने कुरो अहिले संसारलाई थाहा भएको छ।
हजुर
तपाईँहरूको बारेमा पनि संसारले थाहा पाएको छ होइन त?
हजुर।
एउटा सकारात्मक कुरो अघि तपाईँले भने जस्तै सरकारको पनि यहाँ त ध्यानाकर्षण पक्कै भएको हुनुपर्ने हो, भयो कि भएन जस्तो लाग्छ अहिले तपाईँलाई?
मेरो विचारमा हुन त सरकारले ध्यान नगरेको त होइन, फेरि पनि सरकारले ध्यान गर्दा गर्दा पनि पार्टीहरूले ध्यान गर्दा गर्दा पनि ती पार्टी बिचका जुन कार्यकर्ताहरू छन्, पार्टीहरू नराम्रो होइन, पार्टीहरूको सिद्धान्त नराम्रो छैन, फेरि पनि यो पार्टीका बिचका कार्यकर्ताहरूले केही भ्रष्टाचार गरिदिए, सुशासन भएन, देशमा कुशासन भयो।
हजुर हजुर
त्यसको निम्ति नै म के भन्न चाहन्छु भने चाहिँ देशमा अब चाहिँ एउटा देशमा सुशासन आउनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ भन्ने मेरो सोच हो, यस्तै लाग्छ।
हजुर। अहिले नयाँ सरकार, नयाँहरूको पार्टीको सरकार बनेको छ, नयाँहरू भनिएको छ, नयाँहरूको त्यसले दार्चुलालाई अथवा यो क्षेत्रलाई ध्यान दिएको छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मेरो विचारमा के छ भनेपछि जहाँसम्म दुई तिहाईको अहिले सरकार छ होइन, रासपाको सरकार छ, त्यसमा रासपा अहिले चाहिँ दुई तिहाई हिसाबले सरकार बनाइरहेको छ। म रासपाका हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाहलाई, रवि लामिछाने रासपाका अध्यक्षलाई के भन्न चाहन्छु भनेपछि उहाँलाई म अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। किनभने उहाँको कार्यकाल सफलता होस्, सफल होस्। उहाँले यस्तै दार्चुला जिल्ला जस्तै नेपालका अति दूर दराज पिछडिएका ठाउँमा यस्तो नजर परोस्, राज्यको नजर परोस् र कुनैले आँखा पाखा नराखिकन उहाँले गरिब जनता आशा छन्, जहाँ गरिबको त्यो छ, बाटोघाटो पुगेको छैन, जहाँ खाने पानी पुगेको छैन, जहाँ शिक्षाको कमी छ, गुणस्तरीय शिक्षा छैन, त्यस क्षेत्रमा उहाँहरूको पहिलो प्राथमिकता होस् भन्न चाहन्छु।
हजुर, यो ठाउँमा यो अभियान आउँदै गर्दाखेरि यहाँका राजनीतिक दलहरूले होइन संस्थागत रूपबाट अथवा साङ्गठनिक रूपबाट चाहिँ कस्तो प्रतिक्रियाहरू दिएको छ भने त हामीसँग अन्तर्क्रिया नभएको हुनाले हामीले त्यति थाहा पाएका छैनौँ। तपाईँ आफै पनि राजनीतिक कर्मी, गाउँको अगुवा भएको हिसाबले ती राजनीतिक दलहरूबाट चाहिँ दलहरूको धारणा चाहिँ के के रहेछ यो अभियानप्रति?
हुन त यो सम्बन्धमा मैले अब जति पोलिटिक्सहरू राजनीतिक दलहरू छन्, यो जुन किसिमको यहाँ पुल बनिरहेको छ, सर्वप्रथम मेरो विचारमा यस्तो लाग्छ, म कहिले कहिले पनि जान्छु, समाजतिर जान्छु, बुझ्दाखेरि हुन त नराम्रो कुरा त छैन, यसमा प्रतिक्रिया छैन, तर केही केहीले विरोध गरिरहेछन्, त्यो भनेको नराम्रो हो। किनभने यो पुल भनेको यो जनताको लागि हो, यो समस्या परेको ठाउँको लागि एकदम सकारात्मक सोच हुनुपर्छ सबै पोलिटिक्स दलहरूलाई, म त्यही भन्न चाहन्छु।
त्यो केहीले विरोध गरेको भन्नाले चाहिँ के भन्छन् उनीहरूले?
अब केही के भन्छ भने केही योभन्दा पूर्वको कुराहरू थिए, केहीहरूले भने त्यस्तो ठाउँमा भयो भनेर, महाकालीमा पुल हुनुपर्ने थियो, यहाँ भयो भनेर। हुन त यो महाकालीको ठुलो समस्या हो, यहाँ पनि समस्यै हो।
हजुर
फेरि महाकालीको पुल चाहिँ यहाँ दुमलिङवासीको पहिलेदेखि धेरै समस्या हो होइन, त्यहाँ हुनुपर्ने थियो, तर कारणवश त्यसको अब प्रक्रिया पुर्याउनुपर्छ, त्यसमा यो एकदम औपचारिक तरिकाले जानुपर्छ।
हजुर
इन्डिया यो नेपालको परराष्ट्र मन्त्री र इन्डियाको परराष्ट्र मन्त्री बिचको सम्झौता गरेर मात्र हो के हुन्छ, गभर्मेन्टको रहेछ।
G2G रहेछ, गभर्मेन्ट टु गभर्मेन्टमा डायलग हुनुपर्ने।
यो सम्बन्धमा पनि हामीले पहल नगरेको नि, योभन्दा पनि पूर्व हामीले इन्डियाको एमबिसीसँग, त्यसपछि नेपालको मन्त्रीजीहरूसँग, योभन्दा पूर्व हाम्रो राजनीतिक दलहरूसँग धेरै कुरा राख्यौँ, उहाँले पनि राख्यो होला, तर केही भएन, जोड चलेन, भएन, त्यो पनि अहिलेसम्म सकिरहेको छैन।
हजुर हजुर
फेरि पनि त्यहाँको मेन समस्या हो, फेरि पनि यो पनि एउटा समस्या हो, यो पनि आवश्यक नै, एकदम आवश्यकता देखिन्छ।
यो ठाउँमा पनि आवश्यकै हो नि।
किनभने यो बाटो भएर यो गाउँका जनताहरू जान्थे, यहीँका यही छिमेकी गाउँका जनताहरू पनि पुल भएर जान्छन्, यार्सा सङ्कलन जान्छन्, मेन बाटो यो चाहिने आवश्यक हो।
हजुर हो एकदमै होइन त। त्यो तपाईँलाई के लाग्छ यो दुमलिङमा चाहिँ भारतले पुल बनाउन किन नदिएको होला? योभन्दा तल त धेरैवटा बनेको रहेछ, योभन्दा माथि पनि फेरि सीता पुलमा काठको पुल रहेछ होइन?
यसमा हजुर,
कि यहाँ चाहिँ किन बन्न नदिएको होला अनुमति, के लाग्छ तपाईँहरूले बुझ्नु भएको के छ?
म यो सम्बन्धमा के भन्न चाहन्छु भनेपछि जहाँसम्म यो दुम्लिङ पुल छ, यो त्रिदेशीय नाका हो। जस्तै नेपालको पूर्व ताप्लेजुङ र दार्चुला, यो पश्चिमको यो दार्चुला भनेको यो चाइना र इन्डियासँग जोडिने जिल्ला हो।
हजुर।
यसमा चाहिँ खासै यो पुल नबन्नको कारण के भनेको यी चाइना, भारत र नेपाल केही साना साना विवादहरू छन्। जमिन नेपालको पनि कालापानी जमिन विवाद छ, उहाँहरूको चाइना पनि इन्डियासँग विवाद छ, उतातिरको विवाद छ। त्यो हिसाबले इन्डियाले अब त्यो गर्न नसक्यो होला जस्तो लाग्छ मेरो विचारमा। अब उसको पनि आफ्नो सुरक्षाको हिसाबले पनि यो बाटो भनेको एकदम त्रिदेशीय नाको बाटो एकदम महत्त्वपूर्ण बाटो हो।
हो हजुर।
किनभने कुनै पनि बेला चाइनाले हस्तक्षेप गर्छ भन्ने उसले भारतले डर थियो, त्यो हिसाबले नदिएको हुनसक्छ भन्ने मेरो विचारमा लाग्छ।
ए, यो तपाईँको अनुमान मात्रै हो कि यसो कुराकानीको सिलसिलामा पनि आएको कुरा हो?
त्यस्तो मैले अनुमान पनि गरेको थियो, योभन्दा पहिले बुझेको मैले अनुभव गरेको।
चाइनासँगको अलिक सिमाना नजिक भएको हुनाले भोलि केही पऱ्यो भने चाइना यताबाट आउँछ कि भन्ने डर हो?
हजुर, हो, त्यही डर उहाँको एकदम त्यही डर हो। अब नेपालीको पनि अलि आजभोलि पहिलेदेखि नै अलि सानो जमिन विवादको कारणले गर्दाखेरि उसले त्यही चाहिँ त्यो गरेर अलि नदिएको हुनसक्छ।
हजुर। ओके, अब के लाग्छ महाकालीमा पुल बन्ने अनुमति अब फेरि सम्भावना छ छैन, तपाईँहरूलाई के लाग्छ तपाईँलाई?
मेरो विचारमा के लाग्छ भने जहाँसम्म मान्यज्यूले पनि मान्यज्यू श्रम संस्कृतिका पार्टी अध्यक्षले पनि यो कुरा राखिसकेको छ र पहिले पनि राखेको थियो, तर हुन त कति चल्छ उहाँहरूको होइन, उहाँ चाहिँ प्रतिपक्ष हुनुहुन्छ।
हजुर।
अब जहाँ छ सत्ता पक्षले विचार गर्नुपर्ने हो। सत्ता पक्षले पनि हाम्रो अहिले रासोपाको सरकार छ, द्वितीय सरकार छ, मलाई आशा छ सत्ता पक्षले पनि यसमा ध्यान जाओस्। र हिजो अस्ति नै भर्खरै इन्डियातिर परराष्ट्र मन्त्री जानुभयो, त्यो कुरा राखेको राखेन होइन, कुरा नपुग्यो होला।
हजुर।
अहिले चाइना गएको छ परराष्ट्र मन्त्री, त्यो कुरा राख्नुपर्ने। जस्तै सीमा विवादका कुराहरू छन्, हाम्रो यो सानो यो तुन झोलुङ्गे पुलको कुराहरू छन्।
हजुर।
यति हामी योदेखि कति पीडित छौँ हामी, यहाँका कति जनताहरू, कति दाजुभाइ दिदीबहिनीहरू यो पुलमा त्यो भयो, शहीद भए, त्यो भयो, हामीले दुःखैको कुरा छ।
अब अन्तिममा हाम्रो माननीय हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म मान्य हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने उहाँ श्रम संस्कृति पार्टी अहिले अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अहिले मान्यज्यू पनि हुनुहुन्छ। उहाँलाई के सन्देश दिन चाहन्छु भने उहाँलाई एकदम सबभन्दा त म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले यति यस्तो दुर्गम ठाउँमा, यस्तो ठाउँमा श्रमदाताबाट नै श्रमदानबाट नै पुल बनिरहेको छ, त्यो खुसी हामीलाई छ र त्यो खुसीको सन्देश उहाँलाई के भन्छ, उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर। हजुर। हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जीवनसिं बुढाथोकी, यो झोलुङ्गे पुल निर्माण समिति संरक्षण समितिको अध्यक्ष, स्थानीयवासी। उहाँ वन समितिको पनि अध्यक्ष हुनुहुन्छ र नेपाली काङ्ग्रेस वडा नम्बर 2 को सभापति पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँ फरक राजनीतिक विचारधाराको भए पनि उहाँले प्रष्टसँगले भन्नुभएको छ, यहाँ यो राजनीति गर्नको लागि होइन, माननीय हर्क साम्पाङले हाम्रो पीडा बुझेर नै यहाँको विकासको लागि यो अभियान लिएर आउनुभएको, त्यसले गर्दा हामी सबैले साथ सहयोग र समर्थन गरिरहेको छौँ भनेर भन्नुभएको छ। अत्यन्तै सुन्दर विचार, सुन्दर धारणा दर्शक महानुभावहरू।